मनुष्यका तीनवटा क्याटेगोरी हुन्छन्। अब ध्यान दिनु, कतिवटा क्याटेगोरी? बन्धुहरू, यहाँहरू सबैलाई हो। तीन प्रकारका मान्छेहरूमा हजुर कुन चाहिँ हो ध्यान दिनु होला। आफैले ममा भन्नु होला, भोलि मेरो नम्बर आयो, यो चरित्र यो जीवनसँग म मिल्छु भनेर टक्क छातीमा हात राखेर ममा यो मेरो चर्चा हुँदैछ भन्नु होला। यो दुनियाँमा तीन प्रकारका मान्छे हुन्छन्। केही व्यक्ति हुन्छन् सज्जन महापुरुषहरू, अर्का हुन्छन् मध्यम सामान्य मनुष्यहरू, र तेस्रो हुन्छन् दुर्जनहरू। दुर्जन, मध्यम सामान्य जन अनि सज्जन। अब कहाँबाट सुरु गरौँ भन्न? दुर्जनबाट सुरु गरौँ, हाँ? सज्जनबाट सुरु गर्छु, किन नराम्रोबाट सुरु गर्ने, राम्रैबाट सुरु गरौँ न। ध्यान दिनु मेरो कुरा सबैले। जो व्यक्तिले आफूले अलिकति कष्ट उठाएर भए पनि अरूको सुखको बारेमा, अरूको खुसीको बारेमा सोच्दछ, त्यो व्यक्ति महापुरुष हो, सज्जन हो। ती महिला, ती स्त्री महान नारी हुन्, त्यो पुरुष महापुरुष हो। कस्तो व्यक्ति? ध्यान दिनु मेरो कुरा। जो व्यक्तिले अलिकति आफूले कष्ट उठाएर पनि अरूको खुसीको बारेमा सोच्दछ, अरूको सुखको बारेमा सोच्दछ, त्यो सज्जन व्यक्ति हो, त्यो महापुरुष हो। जो व्यक्तिले अरूलाई जे भए होस् ठिकै छ, मलाई चाहिँ राम्रै होस् भगवान, यसो गर्दा जसरी हुन्छ मेरो कल्याण होस् भन्छ, त्यो सामान्य मान्छे हो। सामान्य मान्छेले अरूको सुख दुःख भन्दा पनि आफ्नो सुखको बारेमा सोच्छ। आफूलाई कष्ट भएर पनि अरूको सुखको बारेमा सोच्ने महापुरुष, अरूलाई ठिकै छ जे होस् मलाई सुख हुनुपर्छ भन्ने सामान्य व्यक्ति, र अरूलाई दुःख भएर पनि म सुखी हुनुपर्छ भन्ने दुर्जन व्यक्ति हो। हो कि होइन?